ल ल ल है, केही नि रियाक्ट गर्नु पाउनु है। ल ल ल ए जित्यो है भाइले। ल ल है ल। यहाँ चाहिँ खन्दैछ हौ,
कोदालो ल्याएन हाँसिले नि।
नल्या त नि कोदालो नहालेर त दुग्रे आयो कि। अब म यहाँ कोदालो फल्यो एक दिरी भने आमा मुठ।
चाहिँ सब बोकिसक्यो है, टक्क बोकेर हिँड्दैछ। यता भारी हाल्दै यता यता चाहिँ खनिसक्यो है। यस्तो खतरा खाडल बन्ने है। ल खान्न क्या म। ल यसले चाहिँ यति कटुस टिपेछ। ल जाँदैछ। यो चाहिँ सालको पात है, यो चाहिँ एकदम राम्रो के भन्छ टपरी बनाउँछ है। यहाँ चाहिँ भलिबल कोर्ट रहेछ है, नेट नि टाँगेर राखेर चाहिँ। अनि हामी चाहिँ यहाँ अमलाको बोट देख्यो है। ल यो चाहिँ अमलाको बोट हो रहेछ क्या, खाने बेला नभए होला। ए यहाँ पनि रहेछ। ल हेलो नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो न्यू भ्लगमा। अनि हामी चाहिँ आज फेरि सबैजना यहाँ अगाडि यता पछाडि हामी चाहिँ सबैजना अनि घर लिप्नलाई माटो बोक्न जाँदैछ है। अब दशै लागिसक्यो त्यही भएर अनि बाटो बाटो अम्बा खाँदै हिँड्दैछ हामी चाहिँ। अनि अब दशै आयो त्यही भएर यसो घरहरू लिपेर चिटिक्क बनाउनु पर्यो। हामी चाहिँ घरबाट हिँडेको चाहिँ अघि नै हो। ऊ त्यो डाँडाभन्दा तल जानुपर्छ, अझै थुप्रै हिँड्न छ। अनि म चाहिँ टक्क हिँड्ने मात्रै हो, त चाहिँ बोक्न बोक्ने भाइ, यसले नि बोक्दैन,
बोक्दैन होला। म त मलाई तिमी जानु
मैले नि बोक्दैन। म आज नि म यहाँ सुपरभाइजर मात्रै हो है। अनि यहाँ भाइले अमला देखे अरे यो भाइले, अनि भाइ र म चाहिँ अमला टिप्न जानु लाग्यो है।
अनि अर्को तिमीभन्दा अगाडि के छ नि त।
अनि ऊ त्यहाँनिर छ एउटा अङ्गुर भन्ने। ओ अङ्गुर, ओ अङ्गुर, ओ अङ्गुर, खोइ तैँले उ ल्याएन, उ ल्याएन, बोरा खोइ त माटो बोक्नुलाई। ल गाउँघरमा चाहिँ यसरी दशै बोलाउँछ है। अब हिजो बाटो फाँड्यो, सफा गर्यो, आज फेरि माटो बोकेर ल्याएर लिपेर घरहरूलाई सजाएर। अनि अझ पहिला पहिला चाहिँ कमेरो पनि बोक्न जान्थ्यो है, सेतो माटो, हाम्रो चाहिँ कमेरो भन्छ। त्यो कमेरो चाहिँ उ त्यहाँ पारी बोक्न जान्थ्यो, सायद यसपालि जान्छ कि जाँदैन थाहा छैन है। अझ आधा मान्छेहरू चाहिँ हिजो गइसकेछ, यो नि गएछ हिजो, हिजो गएर आज फेरि जाँदैछौँ हामी चाहिँ हाम्रो गाउँले चाहिँ। अनि ल अहिले चाहिँ हामी टक्क सालघारीमा आइपुगिसक्यो है। खै यी हामीले चाहिँ अमला भेटाइसक्यो सानो, अझै तल धेरै छ अरे अमला, हामी तल जाँदैछ। यो चाहिँ सालको पात है, यो चाहिँ एकदम राम्रो के भन्छ टपरी बनाउँछ है। अनि हामी चाहिँ अझै पुगेको छैन, जङ्गल चाहिँ अरे जङ्गल त पुगेको, माटो खन्ने ठाउँ पुगेको छैन। अनि तल चाहिँ अमलाको बोट ठुलो छ अरे, त्यही भएर यहाँ हिँड्दैछौँ हामी, खोज्दैछौँ अमलालाई। खोइ त बाटै छैन भाइ यार, बाटोबाट हिँड्छ भन्दा पहिला यहाँ कहाँ गाईको खुर थियो नि त है। ल हेर कहाँ खोइ त्यही हो। ल हामी चाहिँ अमला बोट देख्यो है, ऊ त्यहाँ रहेछ। अनि ल यहाँ चाहिँ डरलाग्दो भलिबल कोर्ट रहेछ है। को को खेल्ने रे भाइ? हिमाल सुनारी रे। ल यहाँ चाहिँ भलिबल कोर्ट रहेछ है, नेट नि टाँगेर राखेर चाहिँ। यहाँ चाहिँ हिमाल सुनारी खेल्ने अरे, हिमाल सुनारी। अनि हामी चाहिँ यहाँ अमलाको बोट देख्यो है। ल यो चाहिँ अमलाको बोट हो, हामी जाँदैछौँ। खोइ त एउटै देखिनँ त मैले त। ल म चाहिँ रुखमा चढेर देखाउँछु है। यहाँ चाहिँ एकदम मेरो प्यान्ट लुत्किरहेको क्या, मेरो चाहिँ बेल लाउँदा नि प्यान्ट लुत्किया लुत्की गर्छ।
रुखमै गएर देखाउँछु है। ल हेर्दै गर्नु होला। ए यहाँ चढ्दैछ कोही बाँदरहरू, सानो सानो त रहेछ भाइ। अहिले चाहिँ म यहाँ अमलाको रुखमा बसिरह, तर अमलै छैन रहेछ यो फटाहरूले गर्दा। मलाई किन्ने मखान खोइ एउटै देखिएन यहाँ कसैले क्यामेरामा। यहाँ चाहिँ रहेछ अलिअलि है। ए कता ऊ त्यहाँ रहेछ, टिपेर हिँड्यो, म त बोक्दैन।
अनि मैले त गोजिरहेको छैन, भुइँ परेको।
यहाँ पनि रहेछ, रन्द रहेछ, अलि मसिनो रहेछ क्या, खाने बेला नभए होला। ए यहाँ पनि रहेछ। ल हेर्नु होला सबैजनाले है। मलाई बेकारमा यिनीहरूले मलाई दुःख दियो भने त रन्द रहेछ, अलि खाने बेला नभए होला, सानो सानो रहेछ। यता चाहिँ यता टर्ने रहेछ हौ भाइ, यता।
खै ल्याउनुमा
आइच यहाँ चाहिँ भाइ र म चढिरह है। अनि अङ्गुर चाहिँ रुखमा चढ्न नसक्दो रहेछ, अङ्गुर चाहिँ अनि भुइँमा बसिरह।
धेरै अङ्गुर बाघ कसरी हिँड्यो त
अँ यहाँ त बाघ आउँछ अङ्गुर,
खाइदेला
घाम लागिरह।
तोर पनि
हामी चाहिँ यहाँ ए हामी दुई भाइ मात्रै चढिरह। अङ्गुर चाहिँ ऊ त्यहाँ बसिरह है ऊ भुइँमा,
हो बाघ आयो अङ्गुर
अङ्गुर चाहिँ चढ्न सक्दैन रहेछ। हजुर
गयो। अमला
हेर्दा हेरेको थियो काकाले फुन्छ क्या होला भनेर नपर्खी क्या,
राख्नु न।
म त बोक्दैन।
अनि म चाहिँ कहाँ राख्नु त, बोकिरहनु दुलो छ मेरो पैर राख्नु।
लुगामा बोक म त गयो, तिमीहरू बसिरह म त गयो। तिमीहरू टिपेर आइज है। के जाने के जाने, म
ल
आमालाई त सबै मसिनो रहेछ बुझ्यो, खाने बेलै नभएर रहेछ। हजुर मसिनो रहेछ। यहाँ झर्नलाई गाह्रो परिरहेको मलाई चाहिँ यस्तो छ।
अङ्गुर
आइच
मैले बाट किने।
ल त्यहाँ जम हान्नुपर्छ है। आइच
ल त झरौँ झरौँ गई
किन हाँस्यो अङ्गुर? अङ्गुर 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 ओ अङ्गुर किन नबोले, के हो नबोले?
देखेन अङ्गुर तलाई।
अङ्गुर चाहिँ एकदम लजा है, बोल्नै खोज्दैन क्या यो।
अब अङ्गुरको मम्मीले नि हेरिदिनुहोस् होला।
अङ्गुरको मम्मीले हेरिदिनु पऱ्यो रे। मम्मीलाई के भन्ने अङ्गुर? दसैँमा पैसा पठाइदियो भन्ने हो? भन्दैन, के भन्ने त?
अङ्कल भन अङ्गुर।
त गोर्खा जान्ने? म मम्मीसँग जान्न दसैँमा जाने त साँच्ची चढ्न सक्दैन यहाँ। ल हामी चाहिँ जान लाग्यो है अब माटो खन्ने ठाउँमा। माथिबाट फेरि को आयो? को रहेछ त्यो? को बिरालो घाले जस्तो रहेछ। ल जानु पऱ्यो है। ल अझै आइपुगेन है, सब भागिसक्यो बच्चाहरू, अङ्गुर सङ्गुर दौडेर गइसक्यो। म चाहिँ बिस्तारै हिँडिरहेको छु, यिनीहरूले पक्कै मलाई तर्साउनलाई लगिहाल्ला कतै। यस्तो घारी बाटो हिँड्नुपर्छ है, यस्तो जङ्गलको बाटो। अब चाहिँ आइपुग्ने ल, धेरै टाढा छैन, खन्न सुरु गरिसक्यो होला। आज त मान्छे भेटेन क्या। अब हिजो चाहिँ कति लड्यो म यार, कटुस ठ्याक चिप्लो रहेछ यार। हिजो चाहिँ 14 जना आएको थियो अरे मान्छेहरू, आज चाहिँ अलिक कम छ। खोइ कटुस देखा त हेरौँ। ल यहाँ चाहिँ कटुस रहेछ है। मैले पाइसक्यो त खोजिरह। कटुसै कटुस रहेछ यता चाहिँ। थो सब खोजिसकेछ। कटुसको चाहिँ काँडा यस्तो यस्तो हुन्छ। अनि हिजो बच्चाहरू आएको थियो रहेछ धेरै, तिनीहरूले खाइसकेछ। अनि हामी चाहिँ अब केही दिनमा फेरि कटुस नै खोज्न जान्छु टक्क। ल यता चाहिँ माटो खन्न सुरु भइसकेछ है।
खोइ त कोही त तल बस त।
बोलाउनु मायालाई भनेको त्यो एउटा हुने
ल हेर यहाँ चाहिँ खन्दैछ हौ,
कोदालो ल्याएन नल्याए त नि कोदालो नहालेर त दुग्र्यायो कि अब मायाहरूले कोदालो फल्यो एक दिन भने आमा मुठी सुरु गर्नु
यस्तो यस्तो खाडल बनाइसकेको छ है।
म भने नि म
पहिला पहिला चाहिँ अझ
यहाँ आएर अनि 4-5 घन्टा पुग्नु सकिन सक्दैन त।
पहिला चाहिँ यति ठुलो दुलो हुन्थ्यो, अझै सानो मात्रै रहेछ। यहाँ तल नि छ। अनि एकजना माथिबाट आएको थियो नि त, को हो त? बिरालो जस्तो आएको देखाएको थियो त। ओए कति चिप्लो हो त। पहिला चाहिँ त्यहाँ तलबाट खन्थ्यो, खन्दा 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 भत्किँदै यहाँ पुग्यो।
सिमेन्टको बोरामा झ्याप्पै।
मैले बुझेको मोबाइलमा 1 बजिसकेछ। ल आफै बिग्री जाँदो रहेछ।
तैँले मिला भने त ल्याएन।
ल यता नि छ दुलो त सबै पुरिसक्यो है। यो अङ्गुर रुखमा पनि चढ्न सक्ने रहेछ भने यो चाहिँ सक्ने रहेछ, यो चाहिँ नसक्ने रहेछ।
अमला पानी अमला।
ल यहाँ मैले बुझेँ आएन, सबै बोकिसक्यो त। खै त। ल यहाँ चाहिँ सब बोकिसक्यो है, टक्क बोकेर हिँड्दैछ। यता भारी हाल्दै यता चाहिँ खनिसक्यो है। यस्तो खतरा खाडल बन्ने है। अझ यो तलैसम्म चाहिँ पुरै भत्की भत्की यस्तो भएर। अनि हामी चाहिँ म चाहिँ यस्तो हो सिधा ल आउँदै गर्ने, अन्त भारी बोक्नुपर्छ। आउनै आएपछि बाघले बोकिला ल फेरि। ल छिटो भाइ, छैन क्या छैन, भोलि पर्सि खोज्न जाने हामी अन्त सायद सोधी होला।
गाइज कटुस
ल हामी चाहिँ हिँड्यो है फेरि टक्क।
कटुस चिन्छु होला नि तपाईँहरूले।
यहाँ कटुस टिपेर हिँड्दैछ। हामी फेरि भोलि र पर्सिमा हामी कटुस नै टिप्न जान्छौँ होइन भाइ, टक्कसँग सोधी खोलातिर। त्यसपछि त कटुस कति खाइ। अब यहाँ उकालोमा हिँड्नुपर्छ सरर,
गाइज कटुस त भइसकेको छ सबै।
चिप्लो बाटो लड्दै पड्दै।
कटुस नै टिप्दै बस्छु।
हा
कटुस
कति टिपे देखा त, खै देखा त, देखा नि देखा। ल खान्न क्या म। ल यसले चाहिँ यति कटुस टिपेछ। अङ्गुरले कटुस टिपेको सुहाएन है, अङ्गुरले कटुस टिपेछ। यस्तो जङ्गलको बाटो भिरको बाटो हिँड्नुपर्छ। लट्ठी काट्रे भाइ, अघि यहाँ लडेँ म। ल हेर्दै गरौँ।
दुगुरो सारा म त झन् घाँस डालेको घाँस बिग्रियो, अरू के बिग्रियो
ल जम्मै अङ्गुर सबै हिँडिसक्यो बोकेर। अङ्गुरले केही पनि ल्याएन है, रित्तै अङ्गुरी। मैले झोला बोकेको नि, त मात्रै रित्तै हो, सबैले यहाँ भारी बोके।
जति बिसाइ त्यति गरौँ हुँदैन रहेछ यार।
ए मैले झोला बोकेको। ए भुँडिया भात बोक्यो होला नि। घाटा छौ। कति राम्रो फुल छ है यहाँ चाहिँ। ल उता नि बोकेर आउँदैछ।
हामी यहाँ हिँड्दैछौँ रित्तै, भारी नभए कि। दुईजना फेरि तल गए, एकजना बोकेर गइसक्यो माथि।
कति कति
यो बेलुकी त माथिबाट डिल बनाएर सही।
ल यहाँ चाहिँ सबैजना अर्काको फलफुल चोरेर खाँदैछ।
अहिले फोन आएको कति बजेर?
किन भर अहिले
ए हामी टाढा आयो भने
हामी त झन् जाने जाने भनेको थियो म नि थियो म मार भरमा रहेर
हाम्रो तरकारी नबनाउँदै आएको थियो काकी त।
के अरे मैले बुझ्दा के अरे घरमा बसिहाल भनेर नि।
बुझेर म अमिलो दुईवटा छ फेरि हेरेको यो त एउटा नि पाइएन भने के बनाएको थियो को सकेर टिप्ने
के हो?
मेरो बेलुकी क्या
हल्ला दिएको त रुखमा चढेर
यो एउटा पाएको मैले
भाइले बेला त टिभी खा
खाना रहेछ
घरसिनाको गाइस ढोकल क्या
ढोल क्या
काकाले
ढोकल क्या
खाइदिएन,
अब पाए बिरालो बात गर्दै जान्छ।
ए
ल खाए
बिरालो भुङ्गोमा हाले
त्यहीँ
खाइदिएन।
बसिरह
हुँदैबाट नबजिया होला कि मैले
हाँसी खोइ मारेको
जान नि भाइले चिप्ले केरा खाइदिए।
यो हाँसी काटेर खाँदा त्यसरी गुलियो छ त्यो आमाले
खाइदो गाइस।
उडेर जम्मै हुन्छ रे।
दिन्छ माइले त्यसरी गुलियो हुन्छ माया छैन काटेर खानु
अङ्गुरले चाहिँ केही नि खान्न। अङ्गुर खोइ कहाँ गयो त भोगडे?
उ त्यो चिप्ली किरा त खानु पायो भने त जम्मै हो।
भोगडे खोइ त खोर्नु नै हेरौँ।
चिप्ली किरा खानेकुरा बाबु
राम्रो छ भने
उता
बोगटे होइन यो
खै त क्या रहेछ
हाँसी छ
मुर्गीले हान्दा दाइ।
भरिलो छ यो।
बोक्दा त भन्दा यो चाहिँ आजभोलि खाने माया भोलि मौसममा खाने
यहाँ कुखुरा है।
नपसार
यो त उ त्यो हुन्न रे, तितो हुँदैन रे यो त माया पछि तितो हुन्छ क्या। यो त आजभोलि खाने चाहिँ रहेछ सुप बनाउने रे।
खानु जाने रहेछ नि त।
अहिले हामीले त यहाँ मेलोमा आएको 3
आजभोलि खाइन्छ रे, अर्कैमा रहेछ त यो
ओए
संखाले
त
कहाँ यसको त बोक्रै छैन नि लामो।
भोगटे होइन दिदी, यो त भोगटे होइन, यो त विकासे हो रे।
क्या त बिगासी
मौसम जस्तो जस्तो रहेछ।
मौसम त भने हो, मौसम भने क्या भने मौसमै भने
कस्तो खाले त हेर्दा त भोगडे जस्तो छ त।
त्यसरी भरिलो छ त।
कहाँ अनि बोक्रो त बाक्लो नहुँदो रहेछ यसको।
हामी त रोज्दैन, म त
उता आमुङ्ग त कम्ता बाक्लो हुन्छ त बोक्रो।
माया
अगाडि गयो तिम्रो खायो
त्यहाँ चाहिँ भिर जङ्गली केरा छ है, म देखाइदिन्छु तपाईँहरूलाई।
त्यसरी खानु अलिक घरमा
यो चाहिँ जङ्गली केरा हो।
हामीले बोल्या
उही त के देखायो यस्तो
गाइस जङ्गली किरा चाहिँ छ है।
यो भिन्दै हो कि
यो केरा
ल मम गुलियो
चाखौँ
घरमा लगेर भरे मजा लुसन हालेर खाने
ल यिनीहरू
लुसुन
हो।
रुदेहरू रुदेर रगत बढ्छ अरे।
मैले मायाको
सेम भोगडे जस्तै हो, तर अमिलो हुँदो रहेछ यार भोगडे जस्तो भन्दा बढी।
राम्रो
म रुँदैन नि हामीलाई।
हामीलाई
कहाँ यो त निम्बै जस्तो पो रहेछ त यार।
सेम नि, सेम निम्बा जस्तै अमिलो है।
कस्तो सिस्टम त निम्बा जस्तो पो रहेछ यसरी
सबैजना छ बोर्दा बोराको बोरा गोर्खा लगायो भने
छैन उ एउटै मैले एउटा छ अरे
बाहिर निस्किन्छ होला चुक्यो।
यसो त रस निस्छ यार। 3 बजे मैले बुझेँ मोबाइलमा।
3 बजे मैले
12 बजेको
मेरो मोबाइल अलिक एमसीन पनि
भर्खर 11:15 भयो। हजुर
11 बजे आएर
भनेपछि 1 बजे होला,
उता खोइ 3 बजे भन्छ त्यहाँ मोबाइलले त।
यो मोबाइल के होला मेरो
12 बजे होला यो दिदी।
प्लास्टिक हाल्न त पुरै सेतो लुगा यार रातै बनाइदियो यार।
क्या हुन्छ नि
के गर्छ
घडी बिग्रियो हौ मैले
उ त्योलाई बनाउन लाउनु जानु
राम्रो
ल भाइ यहाँ खाएर देखाइदियो त। ल ल त्यो सबै चबाएर देखाइदिएन गरम गरम। ल
बनाएको बिग्रिजान्छ हौ।
ल यता यहाँ देखाएर त्यो चबाएर अनि रियाक्सन नदेखाउने क्या, रियाक्सन नदेखाउने होइन बुझ्यो?
एकचोटि अफ गरेपछि फेरि बिग्रिजान्छ क्या मोबाइल। त्यो ब्याट्री निकाल्ने मैले बिहान
मतलब त्यो अमिलो हुँदा गर्छ नि केही नि नगर्ने, खाने मात्रै क्या। ल ल गराम गराम खाएर ल मुख नबिगारिकन यता हेरेर ल मुख बिगार्नु पाउन है, बिगार्नु पाउन गम गम खाने बिग्रियो अरे ल है, बिगार्नु पाउन मुख बिगार्नु पाउन है, हो त्यतिकै खाने।
12 बजे होला यो।
ल च्यालेन्ज हो क्या भाइको। ल ल भाइले च्यालेन्ज कटाउनु सक्ने नसक्ने है।
रगत बढ्छ अरे हामीले खाने।
भाइले चाहिँ रियाक्सन अमिलो खाएर रियाक्ट नगर्ने ऊ के अरे च्यालेन्ज लिँदैछ, कम्प्लिट गर्न सक्छ कि सक्दैन। ए भाइले सकेन सकेन, हातले सक्छ। ल खा
किन?
खोइ देखा न देखा अङ्गुर
ए यति बस्यो गाइस,
अङ्गुर खान चबाएर गरम गरम चबान, गरम गरम चबान।
यति बसिसक्यो मेरो।
ल त्यो केही नि रियाक्ट नगरिकन क्या, गराम गराम यतिकै हेर्दा यतिकै नर्मल यतिकै सर यतिकै निकाल यस्तो नगरिकन है।
मकैभरि गरम गरम।
ल ल ल ल है, केही नि रियाक्ट गर्नु पाउनु है। ल ल ल ए जित्यो है भाइले। ल ल है ल है निल्यो। ल ल ल निल्नु नि पऱ्यो है, पुरै निल्नु नि पऱ्यो है। ल
बुढी लडी हुँदैन
ल सक्यो है भाइले। ओ ए जित्यो, ल भाइ जित्यो है।
ल
खोइ त्यो त
त्यस्तो भएर त लहर जाने।
भाइ यसले कम्ता खान्छ त भगडे, घरको नि भगडे कम्ता खान्छ यसले।
खाइरहोस्, हामीले खाने मान्छे
ओ क्या त केरा त यत्रो जम्मा दुई काया छ यार,
पाइसक्यो।
ज्यादा टिप्ले खाऊँ
पुरै राखिदिउँ।
लिपिहाल्ने रे अब।
गाइस खाइसकेँ मैले चाहिँ।
मुसाले दुई चार गरे उसलाई।